नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सुचिता। आज हामी विशेष गरी कुलिङ पिरियडको जुन छानबिन समिति बनेको थियो त्यसले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ। तर प्रतिवेदन हेर्दाखेरि न यता न उता, छेउ न टुप्पो त्यति मात्रै होइन, निर्दोष पनि किटान गरेको छैन, पारदर्शी ढङ्गले यो प्रतिवेदन आएन, अझ बढी अलमलमा पार्यो र त्यसै गरी जुन राज्य व्यवस्था समितिका ती सदस्यहरूलाई जोगाउने काम भयो भन्ने खालको अहिले टीका टिप्पणी पनि उठिरहेको छ। ती छानबिन समितिले किन प्रभावकारिता देखाउन सकेनन्, के कसो भयो, आज हामी यिनै सेरोफेरोमा पनि बहस गर्नेछौँ। यति बेला मुलुकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले पनि करिब एक वर्ष काटिसकेको छ। तर यो सरकारले एक वर्ष बिताइरहँदाखेरि, केक काटिरहँदाखेरि भने जनताले केक काट्न भने सकिरहेका छैनन्। जनता अहिले पनि निराश छन्, उमङ्ग र उत्साह भने हामीले भेट्न सकेका छैनौँ भनेर जनताको गुनासो त्यत्तिकै मात्रामा छ। नेपाली काङ्ग्रेस सत्तामा छ, सरकारमा छ, काङ्ग्रेसका नेताहरू मन्त्री पनि भएका छन्, तर पनि काङ्ग्रेसका नेताहरू भन्छन् सरकारले जे गर्नु पर्थ्यो जनजीविकाका सवालमा, जनताको सवालमा, जनतालाई प्राथमिकतामा राख्नु पर्थ्यो, त्यसो भएन भन्ने खालको असन्तुष्टिका कुरा त आउँछन्। तर पनि सरकारले किन लय समात्न सकेन? आलो पालोको सरकार छ, अब काङ्ग्रेस फेरि सत्ता हत्याउँदैछ के कुर्सीका लागि मात्रै नेपाली काङ्ग्रेस सत्तामा गएको हो? आज नेपाली काङ्ग्रेसलाई आम जनताले यो प्रश्न गरिरहेका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ राजन केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब निकै चर्चाको विषय हटकेक बनेको कुलिङ पिरियड, त्यसमा पनि तपाईँकै सहमहामन्त्रीको सभापतित्वमा बनेको थियो छानबिन समिति। प्रतिवेदन त आयो, न यता न उता, छेउ न टुप्पो हुन्छ नि, केही नमिला जस्तो अपारदर्शी, यो के हो खास?
होइन, वास्तवमा अब यो जुन निजामती विधेयक थियो, निजामती विधेयक हामीसँग अलरेडी निजामती विधेयक त थियो र त्यसलाई संशोधन गरेर विधेयक ल्याइयो।
हजुर
विधेयकमा विशेष गरेर दुई चारवटा कुराहरू चाहिँ त्यसमा चाहिँ चेन्ज गर्नुपर्ने कुरा थियो। एउटा युनियनको कुरा थियो, युनियन राख्ने कि नराख्ने, एउटा कुलिङ पिरियडको कुरा थियो, एउटा समय अवधिको कुरा थियो, एउटा चाहिँ एज बारको कुरो थियो, हामीले 58को 60 थियो। त्यो सम्बन्धमा उपसमिति एउटा बन्यो। उपसमितिमा व्यापक छलफल हुँदाखेरि हाम्रो दिलेन्द्र प्रसाद बडु मान्यको जो संयोजक भएको थियो, चार पाँचवटा कुरालाई चाहिँ त्यो फेरि मिलेर र फुल समितिमा लिएर आएको अवस्था थियो।
हजुर
र नेपाली कङ्ग्रेसले यो 58 वर्ष, अहिले त हामी 60 लगिरहेछौँ, 58 वर्ष भएपछि 58 वर्ष सेवा गरिसकेको विशिष्ट श्रेणीका निजामती कर्मचारीहरूलाई फेरि रिटायर पछि अथवा चाहिँ राजीनामा दिएर आज राजीनामा गर्यो भोलि फेरि राजदूत हुने संवैधानिक निकायमा जाने, यो कुरोले पनि मुलुकको चाहिँ समृद्धिमा आँच आयो कि ताकि त्यो पदमा जानको लागि कर्मचारीहरू पनि कोही कोही पार्टीसँग निकट राखे कि रिटायर पछि म चाहिँ संवैधानिक निकायको प्रमुख होला, सदस्य होला, राजदूत होला भनेर चाहे कङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग, अन्य पार्टीसँग नजिक भएर काम गरे, जसले गर्दा चाहिँ समग्रतामा यो मुलुकको चाहिँ विकास र समृद्धिमा अवरोध भयो कि भन्ने हाम्रो चाहिँ एउटा निष्कर्ष रहेर यसमा एटलिस्ट 2 वर्ष यसलाई विश्राम समय भनौँ न, कुलिङ अफ पिरियड चाहिँ 2 वर्ष चाहिँ राखिदिउँ। 60 पनि भयो, 65 पनि हुन्छ। हाम्रो यसबार चाहिँ संवैधानिक निकायमा 65 थियो भनेर सुरुको दिनदेखि नेपाली कङ्ग्रेस कुलिङ पिरियडलाई राख्नुपर्छ।
हजुर
अन्य कुरा पनि 60 वर्षमै राख्नुपर्छ। 60 वर्ष एकैचोटि राख्ने पनि होइन, त्यसलाई 6 महिना 1 वर्ष एक एक वर्ष गरेर आज सिद्धिनेलाई 1 वर्ष 2 वर्ष नगर्दाखेरि अरू किसिमको चेन पनि बिग्रिन्छ भनेर नेपाली कङ्ग्रेसले जुन किसिमकोलाई चाहिँ अडान लियो र त्यो उपसमितिमा छलफल हुँदै गर्दा अब पुरानो कानुनमा त राखियो, नयाँ कानुन हामीले जुन संशोधन गर्न खोजेको राखियो, त्यसमा 4 नम्बर बुँदामा चाहिँ अब यो राजीनामा दिएर अथवा चाहिँ रिटायरपछि 2 वर्षसम्म कुनै पनि संवैधानिक निकाय र नेपाल सरकारले मनोनयन गरेको उसमा चाहिँ कहीँ पनि जान पाइँदैन, संवैधानिक परिषदले नियुक्ति गर्ने भन्ने चाहिँ लेखियो।
हजुर
र त्यो लेखिँदै गर्दाखेरि चाहिँ त्यो पुरानो कानुन पनि त्यसमा फेरि चाहिँ जो पाइन्छ भन्ने जुन कानुन हो त्यो पनि त्यहाँ चाहिँ पेस्ट भयो।
हजुर।
त्यो कुरो चाहिँ मान्यजनले हेर्नु भएन र त्यत्तिकै हो होइन।
तपाईँ पनि मान्ने हो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
त्यो त हामी कहाँ चाहिँ अन्तिम चाहिँ प्रतिनिधि सभा मात्रै आउने हो र अब हाम्रो चाहिँ के भने समितिमा ठुलो भोलम हुन्छ, समितिमा चाहिँ छलफल गरेर सबैको सर्वसम्मतबाट आइसकेपछि त्यो ठिक होला भन्ने साधारणतया मान्यता हुन्छ।
हजुर
तर धेरै ठुलो भोलम भएको कारणले त्यो चाहिँ अक्षर सब चाहिँ पढिएन भनौँ न, अब त्यो कमजोरी पनि रह्यो र त्यो
तपाईँहरूले आँखा चिम्लिनु भयो, विश्वास गरिदिनु भयो होइन, जे छ त्यसैमा मान्यता।
विश्वासै भयो भनौँ न, विश्वास भयो। राज्य व्यवस्था समितिले उपसमिति बनाएर फुल समितिले चाहिँ ठिक छ भन्यो, राष्ट्रिय एजेन्डा पनि बन्यो कुलिङ पिरियड होइन।
हजुर।
कुलिङ अफ पिरियड चाहिँ राष्ट्रिय एजेन्डा पनि बनेको कारणले ठिक छ भन्यो र सबै साथीहरूले चाहिँ त्यसलाई पास गरेर राष्ट्रिय सभापछि यो चाहिँ फेरि त्यो त जस्ता तस्तै पुरानो कानुन पनि जस्ता तस्तै छ, नयाँ कुलिङ अफ पनि चाहिँ जुन चाहिँ होइन।
यो झुक्क्याइएको होइन, त्यसो भए सोधिएको थियो।
अब यहाँ नियत होइन, प्रक्रिया के हो मैले भने नि, छलफल गर्दै क्रममा 2 वर्षको चाहिँ कुलिङ अफ पिरियड राख्ने भन्ने 4 नम्बरमा चाहिँ बुँदामा टक्कै राखिएको छ।
यो प्रक्रिया सुनौ न, के हो खास?
जुन पाइनुपर्ने बुँदा थियो पुरानो चाहिँ कानुनमा त्यो पनि राख्यो सँगसँगै, भन्दा पाइन्छ पनि पाइन्न भन्ने भएपछि त्यो दुईवटा बुँदा पर्ने बित्तिकै पुरानो बुँदा पनि त्यसमा पर्यो, त्यो पुरानो बुँदालाई इग्नोरै गर्नु पर्थ्यो, नयाँ बुँदा मात्रै राख्नु पर्थ्यो।
ए अल्मलाउने कुरा भयो।
त्यो भएर होइन त्यो त कर्मचारी समितिबाटै भयो भन्नु पऱ्यो नि।
त्यो कोबाट भयो त त्यसो भए?
अब समितिले गरेको निर्णय व्यक्तिलाई भन्ने कुरो रहेन, अब सभापतिजीले र सचिवजीले त्यसमा अन्तिममा सिग्नेचर गर्ने उहाँ हो। छलफलमा सबै चाहिँ उपसमिति बन्यो, फुल 26-27 जनाको चाहिँ कमिटी छ, कमिटीमा व्यापक छलफल भयो, त्यहाँ गएपछि यो थाहा पाइयो र राष्ट्रिय सभामा त्यसलाई सुधार्न सक्ने एउटा लेयर छ हाम्रो राष्ट्रिय सभा।
हजुर
राष्ट्रिय सभामा चाहिँ अहिले त्यो चलिरहेको छ। त्यसमा अब हामीले चाहिँ यो ब्लन्डर मिस्टेक हो, कानुन बनाउँदाखेरि नै सुरुदेखि कर्मचारीहरूले यो राख्नुहुन्न भन्ने किसिमले लबिङ गरेको पनि हामीलाई थाहा थियो र कतै यो कर्मचारीहरूको कमजोरी, कतै यो चाहिँ समितिकै कमजोरी हो कि चलखेल भयो कि भन्ने सम्बन्धमा व्यापक कुरा भइसकेपछि यसलाई चाहिँ अब एउटा संसदीय त्यस्तो त नहोला, त्यो बाहिरी हल्ला जस्तो त नहोला, कसले खोलो बगाउने कुरा होला, त्यहाँ भयो भनौँ न कमजोरी भयो, त्यो 100% हो।
हजुर, चलखेल हुन सक्छ। पैसाकै खोलो बग्यो भन्ने कुरा पनि आयो नि, मान्ने चाहिँ यो हो कि होइन? हजुर।
सभापतिको पनि कमजोरी रह्यो, कर्मचारीहरूको पनि कमजोरी रह्यो। अब नियत कसो कहाँ रह्यो र कसले नोइङली यसलाई जाना जान यो गर्यो अथवा अन्जानमा यो गयो भन्ने सम्बन्धमा संसदीय दल चाहिँ
अनि दोषी पत्ता लगाउनको लागि त हामीले छान्ने समिति पनि बनायौँ नि त, खोइ त दोषी किटान भएन।
मैले भने नि संसदीय समिति नै बन्यो होइन, होइन दोषी किरान भएकै छ नि, भएको छ, त्यो डाउ नलेखेको मात्रै हो।
तपाईँले पढ्नुभयो होला प्रतिवेदन, हेर्नुहोस् त।
अब समितिको सभापति भन्दा को त म त सभापति होइन नि, समितिको सचिव भन्दाखेरि समितिको कर्मचारी र सभापतिले पनि नैतिक जिम्मा लिनुपर्छ र समितिको कर्मचारीहरू पनि निजामती कर्मचारीहरूलाई हाम्रो संसद सचिवालयको आफ्नै चाहिँ नियमावली छ, त्यो अनुसार कारवाही हुनुपर्छ लेखेकै छ।
ए भने दोषी उम्किन पाएको छैन यो प्रतिवेदन अनुसार।
डाउ
त्यसो भए प्रतिवेदनले स्पष्ट रूपमा दोषी किटान गरेको छ, छर्लङ्ग छ।
छ त किन नहुनु छ, नाउँ लेखेन भन्ने सम्बन्धमा अब समितिको सभापति रामहरि खतौडा होइन, समितिको सभापति रामहरि खतौडाले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने सम्बन्धमा लेखेर समितिको सभापति भन्यो, समितिको सभापति अरू हुन सक्दैन, एकजनै भयो होइन, नाउँ लेखेर नै यो कन्फ्युज भयो भन्ने सम्बन्धमा एउटा कुरा उठेको हो।
मान्छे अझ पनि झुक्किएका छन् के? हजुर, उहाँको नाम आयो।
सभापतिले पनि भन्नुभएको छ मबाट कमजोरी भयो भनेर उहाँले पनि प्रश्न भन्नुभएको छ, मैले नियतवश यो गरेकै होइन र मैले चाहिँ कुनै किसिमको चाहिँ यसलाई चाहिँ तानाबाना बुझेर पनि होइन, शिकार भन्दा यसलाई यसो भनौँ होइन होइन त्यतातिर जाने होइन, कङ्ग्रेस होइन, समग्र कङ्ग्रेसले नै 2 वर्ष राख्नुपर्छ भनेपछि कहाँबाट शेरबहादुर कुरा आएर, त्यो शेरबहादुर देउवाको कुरो पनि होइन, त्यो एउटा हतारमा लानु होइन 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 त्यो होइन, एउटा त्यहाँ लानुपर्ने एउटा बाध्यता थियो होइन, छिटो निजामतीको चाहिँ विधेयक पास गर्नुपर्ने थियो, पास गर्ने सिलसिलामा त्यसलाई छिटो गर्ने सिलसिलामा अनदेखा भयो र यसलाई चाहिँ कुनै खोलो पनि होइन, कुनै ऊ पनि होइन, यसलाई चाहिँ गल्ती ब्लन्डर गल्ती भयो होइन, त्यो गल्ती उहाँले स्वीकार्नु भएको छ होइन।
के उहाँ शिकार भएको हो? त्यसो भए नियतवश गरेको होइन भने शेरबहादुर देउवा अथवा केपी शर्मा ओलीको शिकार बन्नुभयो उहाँ संवैधानिक अनुसार हो, त्यो पनि हो। केपी शर्मा ओलीको नि कुरा होइन त्यसो भए। अब उहाँहरूले सजाय भोग्नुहुन्छ त्यसो भए।
गल्ती गरेपछि गल्ती अनुसारको सजाय भोग्छु भन्ने भएको छ त, मबाट उहाँले मैले लेखेँ होइन, उहाँले साइन गर्नुभएको छ, उहाँले म जिम्मा लिन्छु होइन, मैले चाहिँ त्यो गल्ती गरे अनुसार मैले सजाय पनि भोग्छु, मबाट गल्ती भएकै हो होइन।
हजुर हजुर।
उहाँले चाहिँ डिटेल पढिदिएको भए यो अवस्थै आउँथेन, उहाँबाट चाहिँ स्लिप भएर गएकै हो त्यो, उहाँले साइनै गरेको छ
केही पाका नेताहरूले चाहिँ होइन, जस्तो युवा नेताहरूलाई अलि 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 देखिएका नेताहरूलाई होइन, अगाडि बढेका नेताहरूलाई चाहिँ यस्तै पेरिफेरीमा यस्तै काण्डमा चाहिँ मुछाएर गिराउने खेल त होइन नि, होइन?
होइन होइन, त्यसलाई हेर्नुहोस् अब अहिले त सुन्नुहोस् न, होइन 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 होइन, यो अब अहिले पत्रकार साथीहरूले बाहिर नागरिक समाजहरूले एउटा भाष्य तयार गर्नुभएको छ होइन।
यो ताण्डव त होइन नि। कहीँ कतै यो एङ्गलबाट पनि बहस आइरहेछ कि अहिले बुद्धिजीवीहरूले पनि कुरा उठाइरहनु भएको छ क्या, सबै पार्टीका युवा नेताहरूलाई थन्काउने, कब्जा गर्ने, कठ्याउने।
अब युवा नेताहरूले सुन्नुहोस् न, युवा होइन होइन होइन, युवा नेताहरू नआयो भने को हुन्छ त, रिक्तता हुन्छ त।
उहाँहरू अहिले चाहिँ संयन्त्रमा हुनुहुन्छ, ज्येष्ठ चाहिँ भनौँ अब सम्मानित नेताहरू, उहाँ त एक दिन रिटायर हुने नै हो त। हिजोको नेता रिटायर भए पनि उहाँ हो नि होइन।
हजुर।
कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालादेखि सारा रिटायर भएर शेरबहादुरजी आउनु हो नि। शेरबहादुर दाई रिटायर पछि पनि अरू आउनु पर्ला नि। त्यसरी त्यो कुरो चाहिँ होइन, भोटै चाहिँ काटेर चाहिँ म झाँकिएर बस्छु भन्ने त्यो कुरो एकदम होइन।
युवा नेतालाई काट्ने अभियान होइन त्यसो भए।
तर त्यो एकदमै होइन, त्यो होइन। एउटै कुरो के हो भने चाहिँ गलत भयो। त्यो गलत भएकोमा सभापतिले पनि चाहिँ मैले सजाय भोग्न तयार छु, मैले साइन गरेकै हो, मैले पढिन छु भनौँ न, अब उहाँले भन्ने भएको छ।
यस्तो घटना पहिले पनि भएको थियो कि यो नयाँ हो, नौलो के हो?
यो चाहिँ अब यो राष्ट्रिय एजेन्डा बन्यो यो कुलिङ अफ पिरियड।
हजुर।
कर्मचारीकै कारणले 60 वर्षपछि 58 वर्षपछि चाहिँ जुन किसिमले चाहिँ फेरि 5 वर्ष चाहिँ 7 वर्ष 5 वर्ष खाने चलन छ, त्यो हुनुहुन्न भनेर राष्ट्रिय एजेन्डा बन्यो। इस्यु हट भएको हुँदा यस्तो सानोतिनो गल्ती यही मात्रामा नहोला, तर सानोतिनो गल्ती त अब हुन्छ, सुधारेर लाने हो, कानुनमा पठाउँछौँ, कानुनले परिमार्जन गर्छ, क्याबिनेटले परिमार्जन गर्छ, अनि त्यहाँबाट फेरि आएर चाहिँ हामीले चाहिँ उसमा के अरे चाहिँ प्रतिनिधि सभा परिमार्जन गर्छौँ, फेरि गएर राष्ट्रिय परिमार्जन गर्छौँ।
भइरहेको थियो,
तर यस्तै प्रकृतिको यही आकारको यही राष्ट्रिय एजेन्डामा cooling off period, cooling off period भन्दा तिनै चाहिँ गडबड भयो भनेपछि त्यहाँ दुई पक्ष देखियो होइन, कोही राख्न हुने कोही नराख्न हुने।
नराख्नु हुने।
अब राख्न हुनेमा पनि देखियो मत बहुमत, राख्न हुन्न भन्नेमा पनि देखियो। त्यही इस्युमा चाहिँ फेरि चाहिँ जस्ता तस्तै जाँदा त्यहाँ चाहिँ एउटा तानाबाना कुनै चाहिँ षड्यन्त्र भयो कि जालसाज भयो कि धोकाधकडी भयो कि भन्ने चाहिँ
तर सांसदहरू त निदाए मौन बसे भन्छन् नि त, आरोप त तपाईँहरूमाथि पनि लाग्यो नि त।
होइन। मैले त भनिहालेँ,
मान्यज्यूहरूलाई पनि त धेरै प्रश्न उठाए जनताले।
होइन मैले भनेँ नि, यो मान्यजीलाई मलाई पनि लागेको छ, किनभने म राज्य व्यवस्था समिति नभए पनि मेरो हातमा त पास गर्नु पहिला त थियो नि होइन, 275 सांसदको हातमा त थियो नि होइन।
हो थियो, हो।
त्यो हिसाबमा
कमजोर देखि नि त हाम्रो मान्यज्यूहरू हेर्नुहोस् त, यो किन संसद चाहियो भन्ने कुरा पनि त उठ्यो नि त।
होइन, त्यही त होइन, होइन कमी कमजोरी भयो त मैले भने, मैले भएको कुरालाई त, तर त्यसको बेसिकल्ली त्यसको चाहिँ मुख्य दोषी भनेको त अब सार्वजनिक लेखा ऊ चाहिँ उसको के राज्य व्यवस्था समिति नै हो।
यतिसम्मको खेल हुँदाखेरि हाम्रा मान्यज्यूहरूले किन उ गर्ने? हजुर।
उहाँहरूले चाहिँ उपसमिति बनाएको छ, सयौँ महिनौ महिना छलफल गरेको छ, अक्षरशः चाहिँ यी पट पनि हेरेको छ उहाँबाट हो। तर अन्तिम आवरामा पनि हामीले पनि हेरिदिनु पर्थ्यो भन्ने सवालमा एउटा कुरा उठेको छ। अब त्यसमा चाहिँ अहिले राज्य व्यवस्था समितिको समितिले पनि त्यो गोलमाल गरेर ल्यायो, धेरै ठुलो धेरै धेरै सिक्यो।
केही पाठ सिक्यो त योबाट?
अहिले त एउटा पेपर आउने बित्तिकै हामी त चाहिँ हेर्न थाल्यौँ, किनभने अब यो त यस्तो हुँदो रहेछ, जनरली त विश्वासमै हो।
हेर्नुहुन्छ होला।
अब एउटा 1000 पन्नाको चाहिँ एउटा चाहिँ बुक आएको छ भने सबै 1000 पन्ना त पढिँदैन होइन, तर यो पढ्नु पर्दो रहेछ, अक्षरशः चाहिँ पढ्नु पर्दो रहेछ, या त गलत यस्तो हुँदो रहेछ भनेर एउटा चाहिँ सबैलाई सचेत गराएको अवस्था हो।
मुख्य कुरा चाहिँ के हो भने पढिन्छ अब चाहिँ।
र अहिले जुन चाहिँ समितिले केही पनि लेखेर सबसे त्यो होइन लेखेको छ, नाउँ मात्र नलेखेको र उहाँहरूले मात्रा अनुसारको उहाँहरूले हुन्छ
त जनताले त चित्त बुझाएको छैनन् क्या यो प्रतिवेदनमा पनि।
होइन। अब प्रतिवेदन चाहिँ पढेपछि चित्त बुझाउनुहुन्छ र यसको चाहिँ यसले चाहिँ आफ्नो चाहिँ कोर्स लिएपछि चित्त बुझाउनुहुन्छ। जनताको चाहिँ
सत्य तथ्यमै आधारित भए निष्पक्ष रूपमा आएको छ त्यसो भए।
आएको छ, किन नआउनु, जे छ त्यो अब त्यहाँबाट गएकै हो होइन। गएको कुरो चाहिँ यसरी कुलिङ अफ पिरियड चाहिँ सबै 2 वर्ष राख्छु भन्दा भन्दै कसरी पास गर्यो भन्ने कुरो त्यसैलाई एजेन्डा बनाएर चाहिँ ऊ भयो चाहिँ समिति बन्यो। त्यसले चाहिँ यो चाहिँ राज्य व्यवस्था समितिको सभापतिले पनि गल्ती छ, यो चाहिँ कर्मचारीको पनि चाहिँ गल्ती छ भनेर होइन होइन कहाँ क्लिन चिट, उहाँले केही पनि गर्नु भएन, उहाँलाई क्लिन चिट भन्ने त कुरै भएन, अब हुँदै छैन, नाउँ एउटा लेखेर छ।
ए उहाँलाई क्लिन चिट दिने गरी आएको छैन खतेौडालाई, चोख्याउने काम भएको छैन प्रतिवेदनबाट।
अब राज्य व्यवस्थाको प्रधानमन्त्रीभन्दा को अहिले यो मुलुकको प्रधानमन्त्रीभन्दा केपी शर्मा ओली नै लेख्नु पर्यो
होइन, तपाईँ जतिको मान्यज्यूले बुझ्नुहुन्छ मैले पनि बुझ्न, तर सामान्य जनताले त नाम खोइ भने खोज्छन् नि त।
होइन। होइन बुझ्ने यही हो भने अब नेपालको अहिलेको बालवाला चाहिँ प्रधानमन्त्री को भन्दा केपी शर्मा ओली लेखेर भने प्रधानमन्त्री भन्ने बित्तिकै उहाँको नाउँ त जोड्यो नि। त्यस कारण यसमा ब्लन्डर मिस्टेक भयो।
हजुर हजुर।
आगामी दिनमा सबै सचेत भएका छौँ होइन।
जति खुलेर लेख्नु पर्थ्यो अझ लेख्न सकेन, कामै होइन त, हाम्रो डराए, हाम्रा छान्ने समितिका सदस्य डराउनु भयो, सभापति पनि डराउनु भयो होइन।
त्यस्तो पनि होइन, त्यहाँबाट के लेख्नु र सुन्नुहोस् न, लेख्ने भन्नेकै चाहिँ राज्य व्यवस्था समितिको सभापतिले बाट चाहिँ गएको छ, कर्मचारीबाट गएको छ र त्यो राज्य व्यवस्था समितिको सभापतिले पनि नैतिक जिम्मेवारी लिनुपर्छ, कर्मचारीलाई पनि निजामती ऐन अनुसार चाहिँ कारवाही हुनुपर्छ भन्ने लेखेको छ, मैले पढेको छु, लेखेको छ।
भनेपछि यो कुलिङ पिरियडको विषय जसरी अहिले त हल्का पिटिरहेछ नि, यो अब हुन्छ नि होइन,
हुन्छ। अब राष्ट्रिय सभाबाट चाहिँ राष्ट्रिय सभामा अहिले गइसकेको छ, त्यो विधायन समितिमा पुगिसकेको छ।
निकासमा निचोडमा जान्छ होइन टुङ। हजुर
त्यहाँ चाहिँ अब एमाले चाहिँ ऊ पनि चाहिन्न भनेर 5 जना एमालेका सांसदहरूले चाहिँ फेरि चाहिँ संशोधन पनि राख्नुभएको छ।
हजुर।
अरू अधिकांश चाहिँ जुन चाहिँ मेजोरिटी अफ the एमपिजले चाहिँ त्यसमा चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्नुभएको छ र राख्नुपर्छ भन्ने मत बन्यो भने त्यो पास हुन्छ। र अहिले मुख्य त्यहाँबाट कसरी गयो भन्ने सम्बन्धमा बनेको हो, त्यो चाहिँ त्यहाँ लेखेको छ।
अब योभन्दा अगाडि कुलिङ पिरियडभन्दा अगाडि भिजिट भिसा पनि आएको थियो, मानव तस्करीका कुरा, त्यो चाहिँ के भइरहेछ?
हो होइन। अब भिजिट भिजा त हेर्नुहोस् न, अब नेपालमा यो भिजिट भिजाको पनि यो एक किसिमको चाहिँ यो चाहिँ अनावश्यक यो मानव तस्करी नै होइन भनेको।
मानव तस्करी हेर्नुहोस् त।
यो भिजिट भिजा भनेको मानव तस्करी होइन कि। कोही मान्छेहरू म अस्ति चाहिँ ब्याङ्कक गएँ, भिजिट भिजामा गएँ होइन, म युरोप गएँ एक वर्ष अगाडि, म भिजिट भिसामा गएँ। भिजिट भिसामै जाने हो, त्यो मुलुकले भिजिट गरेर अनुमति दिइसकेपछि हामी चाहिँ सबै जाने भिजिट भिसा कि चाहिँ टुरिस्ट भिजा भिजिट भिजा भनेर एउटै हो होइन, कि स्टुडेन्ट भिजामा जाने।
होइन, तपाईँको लागि भिजिट भिसा बन्यो होला, तर अन्य जनताको लागि नागरिक भिजिट भिसा बन्न सकेन के, मानव तस्करी बन्यो नि त।
त्यही मैले भन्दैछु, सुन्नुहोस् न, पहिलो होइन, पहिलो कुरो के हो भने चाहिँ त्यो जुन जाने मान्छेको हैसियत ऊ चाहिँ भिजिट गर्न सक्ने हो कि होइन, त्यसको कारणले अहिले हिजो हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले बोल्नुभयो कि आजसम्म यो पाँचवटा चाहिँ उसको पाँचवटा चाहिँ गृहमन्त्री हुँदा सबभन्दा धेरै भिजिट भिजामा जाने चाहिँ 150 दिनको एभरेज लिँदा चाहिँ रवि लामिछानेको पालामा जानुभएको छ।
ओ
त्यहाँ गएर भिजा उसले इस्यु गर्छ, कुनै पनि देशको भिजा हामीले भिजिट भिजा पठाउने होइन, उसले भिजा इस्यु गरिसकेपछि हामीले दिने हो।
हजुर
हामीले हेर्नुपर्ने कुरा के हो भने उसको हैसियत चाहिँ डुल्न जाने होइन, त्यहाँ चाहिँ गएर ऊ चाहिँ कुनै चाहिँ काम पनि नपाएर बिचल्लीमा परेर सडकमा सुतेर शोषणमा परेर, महिला होस् पुरुष होस् होइन, श्रम शोषणमा परेर त्यो हामीले सुनेका छौँ।
हो हजुर
त्यसकारण त्यसलाई चेक गर्नको लागि चाहिँ एउटा संयन्त्र चाहिँ एउटा ऊ पनि बनाइयो, चाहिँ कार्यविधि पनि बनाइयो, त्यो कडा गरियो कार्यविधि जहाँ धेरै कडा हुन्छ फेरि डकुमेन्ट बनाउन सुरु हुन्छ। भिजिट भिजा आफैमा मानव होइन, मानव तस्करी त सुन्नुहोस् न, मानव तस्करी
बदनाम त भयो नि, बदनाम त भयो नि मान्यज्यू। गृहमन्त्रीहरू बदनाम भए, जनप्रतिनिधि बदनाम भए, जनताहरू बिचलीमा परे, ठगिए बेचिए।
होइन, मानव तस्करी भनेर भिजिट भिजालाई भन्नै मिल्दैन, मानव तस्करी होइन। तर त्यहाँ जनता त्यहाँ गएपछि आम चाहिँ युवाहरू त्यहाँ गएर चाहिँ कसैले काम लगाइदिन्छु भन्यो, टुरिस्ट भएर गए, भिजिट भिजामा गए, त्यहाँ काम पाएन अथवा कसैले काम पायो, काम पाएर आरामसँग काम गरेर कमाएको मान्छेको त कुरा निस्केन होइन, वर्किङ भिजा त थिएन। जब त्यहाँ बिचल्ली पऱ्यो त्यस्तो मान्छे जस्तो महिलाहरूलाई हामीले रोकेका छौँ, महिलाहरूलाई चाहिँ अहिले चाहिँ अरब देशमा चाहिँ हामीले चाहिँ घरेलु कामदारको लागि अन्यमा रोकेको छौँ।
ओ हो,
त्योबाट यो चाहिँ मानव तस्करी जोडियो, उहाँहरूले दुःख पाएको शोषण भयो भनेर। शोषण नहुने हो त कतिपय भिजिट भिजामा जाने मान्छेले त
नेपालमै दैनिक 50 लाख कमाइ हुने भिजिट भिसा, अनि हेर्नुहोस् त अचम्मित।
होइन कसरी 50 लाख कमाइ हुन्छ भने त्यही त गलत भने। यदि उनीहरूको
त्यो तथ्याङ्क त बाहिर सार्वजनिक भयो नि मानेज्यू, यहाँले पनि त देख्नुभयो धेरै कुरा।
कहाँबाट भएर 50 लाख भने अहिले त अख्तियारले सुन्नुहोस् न, जसको हैसियत छैन, तपाईँहरूले पोखरा जान सक्नुहुन्न बस चढेर भने पोखरा जान्छु भने एउटाले भन्यो भने पोखरा नपठा भन्ने कुरा हो होइन, किन उसको पोखरा डुल्ने, त्यहाँ होटलमा बस्ने, खाने अथवा बस चढ्ने उसको हैसियत छैन, उसको खल्तीमा 1000 पनि छैन भने ऊ कसरी पोखरा एक हप्ता बसेर आउँछ भन्ने सम्बन्धमा एउटा गम्भीर कुरा निस्क्यो। यसलाई हामीले कुनै पनि हालतले कन्ट्रोल गर्नुपर्छ र यसको कन्ट्रोलको होइन दुरुपयोग भयो त, दुरुपयोग नभए त कुरै उठ्थेन।
दुरुपयोग भएको पाउनुभयो कि पाउनु भएन? हो
मानव तस्करी यो होइन मात्रै भनेको, दुरुपयोग त भयो, त्यहाँ मान्छेहरूले श्रम शोषणमा परे, काम पाएनन्, खान नपाएर रोए, फर्के, यहाँबाट लोभ देखाइयो, त्यहाँबाट लोभ देखायो, यहाँ त यो चाहिँ 50 लाख कमाइ, 50,000 महिना कमाइ हुन्छ, 1 लाख कमाइ हुन्छ, आउनुहोस् एउटा 30,000को टिकट तिरेर आउनुहोस्, काम गराइदिन्छु भने दलालहरूले चाहिँ त्यहाँ फकाए गए र त्यहाँ गएर काम पाएको हिसाबमा त कुरै हुन्थेन।
ए
काम नपाइसकेपछि अनि अब सडकमा भएपछि कुराहरू निस्क्यो।
हजुर,
र अब यसलाई चाहिँ के भने हामीले अब यहाँबाट अब जान्छु भनेपछि कपडा पनि सफाइ ला होला अथवा के होला, गएर चाहिँ रोक्नु पनि गाह्रो छैन।
त सत्य तथ्य त बताइदिनु पर्थ्यो नि त, ठग्ने काम त भयो नि, नेत त गलतै देखियो नि त।
र एउटा कुरा चाहिँ के हो भने अब हामीले सबै अब अहिले चाहिँ उसले अमेरिकाले एउटा नियम बनायो, तपाईँले हेर्नु पनि भयो होला होइन, $15,000 चाहिँ डिपोजिट नगरिकन भिजिट भिजा इस्यु नगर्ने भन्थ्यो उसले। भन्नुको मतलब जो डुल्लै आउने हो त्यो चाहिँ डुलो छ हाम्रो मुलुकमा अमेरिका, 15,000 1-2 हजार 2-4 हजार डलर त खर्च पनि होला, जो चाहिँ काम गर्नका लागि झुटोमुटो भएर आउँछ त्यसलाई चाहिँ हामी रोक्छौँ है भनेर उसले एउटा त्यस्तै मलाई लाग्छ अब अरेबियन कन्ट्रीहरूले जसले चाहिँ अहिले चाहिँ यो चाहिँ विदेशी श्रमहरूलाई चाहिँ भित्राइरहेको छ, मेसेज दियो हो।
यसले पनि एउटा मेसेज त दियो होला नि त मान्यज्यू, अब नेपालमै राख्नुपर्ने छ हाम्रो जनतालाई भन्ने कुरा त होइन।
अब हामीले चाहिँ हो, अब हामीले चाहिँ सम्बन्धित देशलाई पनि यस्तो चाहिँ तपाईँहरूले चाहिँ भिजिट भिजा चाहिँ इस्यु गर्दा, टुरिस्ट भिजा गर्दाखेरि हाम्रो मुलुकको अवस्था यो छ, हाम्रो मुलुकको नागरिक अधिकांश नागरिकहरू चाहिँ अहिले चाहिँ भिजिट भिजाका नाउँमा हजारौँ हजारौँ डलर खर्च गरेर विदेश घुम्न जान सक्ने अवस्था छैन। तपाईँले भिजा चाहिँ इस्यु नगरिदिनु होला, त्यो त हामी रिक्वेस्ट गर्न सक्छौँ नि।
ओ
त्यहाँ एउटा भिजिट अन्य देशको कुरा गर्नु हो भने उसको नागरिकको अधिकार पनि हो। तपाईँको हैसियत त मैले त मापन गर्न सक्दिनँ नि।
ओ हो।
तपाईँ अहिले अमेरिकाको भिजा चाहिँ लिएर आउनुभयो, बेलायतको भने तेरो हैसियत पुग्दैन, कसरी जान्छौ भनेर भन्न त पाइँदैन, उसको त मौलिक अधिकार पनि होला। तर हाम्रो मुलुकमा चाहिँ के हो भने अधिकांश चाहिँ श्रममा जाने, वैदेशिक रोजगारमा जाने, अब त्यही त बिचौलियाले चाहिँ, त्यही त बिचौलियाले चाहिँ फकाएर भिजिट भिजामा आऊ, हो भिजिट भिजाको चाहिँ भिजा इस्यु गराउने पनि त्यो बिचौलिया भयो गोप्य रूपले होइन, ट्राभल एजेन्सीहरू भए, त्यहाँबाट लिएर जाने पनि उनीहरू भए, सब शोषण गर्ने पनि उनीहरू भए।
तर बिचौलियाको काम चाहिँ गर्नु भएन के, एजेन्टको काम त भयो नि त, मन्त्रालयबाट हुन थाल्यो फेरि।
सब शोषण नभएको त अब अहिलेसम्म त कम्प्लेन पनि आउँदैन, सब शोषण भएको कारणले यो आएको हो।
हो
र मानव तस्कर भनेको त्यो अर्थमा हो, यो मानव तस्कर होइन, उनीहरूको राइट हो र भिजा इस्यु गर्ने त्यो देशको राइट हो।
ए
म त अमेरिका जान्छु भनेर भिजिट भिजा ल्याऊ भन्दाखेरि त उसले नदिएको त हामीलाई थाहा छ नि।
अनुगमन नियन्त्रण गर्नुपर्ने जरुरी चाहिँ देखियो होइन हामीले।
हो, अनुगमन नियन्त्रण गर्ने कस्टमा पनि हेर्नुहोस् न, मैले तपाईँलाई भने नि, तपाईँ अब एयरपोर्टमा अहिले जानुभयो भने अब जापानको भिजा लाएर आउनु भएको छ भने तिमी जापान जान सक्दैनौ भनेर त त्यहाँ पनि गाह्रो भयो। कार्यविधि बनाएको छ, यति डलर चाहिने, यति डलर चाहिने, यो चाहिने, त्यो पनि देखाइदियो उसले, ऋण लिएर पनि देखाइदियो। त्यस कारण यो जटिल प्रक्रिया छ। त्यसकारण यसलाई हामीले चाहिँ कुनै हालतले पनि श्रम शोषणमा पार्नुहुन्न। हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्बन्धित देशलाई रिक्वेस्ट गरेर यहाँ पनि कुनै एउटा चाहिँ कार्यविधि बनाएर रोक्नुपर्छ, यो गलत कुरा हो। तर यसलाई चाहिँ अहिले चाहिँ हरेक 5वटा गृहमन्त्रीमा 5जनाको पारा कम्पिटिसन छ, गइरहेको छ मान्छे होइन।
ओ हो हो
त्यसलाई रोक्ने कार्यविधि र सम्बन्धित देशलाई पनि अनुरोध गरेर त्यसलाई हामीले एउटा फर्मलाइज गर्नु पर्यो भन्ने कुरा हो, जानु पर्यो।
त्यो हिसाबले जानु पर्यो होइन। अब नेपाली काङ्ग्रेस सरकारमा छ, तर एक वर्ष बिताइसक्यो होइन, सरकारले हामीले केक काट्यो खुसियाले मनाइरहेको देख्दाखेरि जनताले खुसी मनाउन सकेका छैन नि त
हजुर होइन, यसो हो। अब यो अहिले जनताले खुसी बनाएको छैन भनेर चाहिँ अहिले पत्रकार साथीहरूले भाष्य पनि बनाउनु भएको छ।
होइन। त्यो त हो नि रियलमा, हेर्नुहोस् न।
यो मुलुकका के सुन्नुहोस् न, यो मुलुकका केही पनि भएन, केही पनि भएको छैन भन्ने भाष्य चाहिँ तयार नगरौँ, यो गलत कुरा हुन्छ होइन। तर जनताले अपेक्षा गरेका होइन, जनताले चाहेको दुईटा ठुला दलहरू मिलेका छन्, संसारमा बिरलै प्राप्त हुने एउटा अवसर छ होइन।
हजुर हजुर ओ
पहिलो दल लोकतन्त्रमा त्यसो हुँदैन, पहिलो दल हुनेले सरकार बनाउने हो मिलाएर, दोस्रो ठुलो दल चाहिँ सशस्त्र प्रतिपक्षको रूपमा चाहिँ निगरानी गरेर बस्ने हो, वो वेटिङ इन गभर्मेन्ट पनि भन्छ, त्यसले ठिक गरेर पनि म छु है पक भनेर त्यो बस्नेमा दुइटै ठुला दल मिल्दाखेरि पनि जनताले चाहिँ अब पहिलो पार्टी कङ्ग्रेस, दोस्रो एमाले, यो दुइटा मिलेपछि त एकचोटि ठुलै परिवर्तन हुन्छ कि काया पलट हुन्छ कि होइन।
हजुर काया पलटी हुने हेर्नुहोस् त, फेरि सपना पनि बाँडे हो नि त उहाँले, दही चिउरा खाएर सुपर साइड गरेर 7वटा बुदामा साइन गरेर हेर्नुहोस् त।
त्यही त होइन, त्यही त काया होइन, सुन्नुहोस् न, काया पलट हुन्छ भनेर जुन सोचियो अब त्यो काया पलट हुन नसकेकै हो जनताको। अब तर केही पनि नभए त होइन नि होइन, यहाँ यो मुलुकमा केही पनि भएन, अब यो मुलुकमा बस्नै नहुने भयो होइन होइन।
तर जनताको चाहना चल्न त सकेन नि त सरकार, हिँड्न त सकेन नि।
किन नचल्ने? जनताकै चाहना, कसको चाहनामा चलेको छ त? जनताकै होइन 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 होइन, सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, कनेक्टिभिटीका कुराहरूमा, हाइड्रोको कुराहरूमा, पर्यटनको कुरामा, IT कृषिको कुरामा, सुन्नुहोस् न, प्रविधि चाहिँ सूचना प्रविधिको कुरामा गत सालमा त हामीले 86 अरब रुपियाँ कमाएका छौँ उसबाट, त्यो भएको छ।
खालि आफ्नै कुरामा, आफ्नै अवसरका कुराहरूमा, कृषिकै कुरामा रुमल्ले जस्तो देखिन्छ सरकार, कृषिका कुराहरूमा छ।
तर मैले भने नि, अब एउटा कुरो चाहिँ यो मुलुकमा अलिकति भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न सकेन भने गम्भीर कुरा चाहिँ अहिले चाहिँ जनताको छ।
हो
र सर्भिस डेलिभरीको कुरा पनि अब अहिले चाहिँ हिजोको अवस्था छैन। अहिले तपाईँ सिडिओ अफिसमा जानुहोस्, मालपोत उसमा जानुहोस्, यीबाट तपाईँले लाल पूर्जा चाहिँ प्रिन्ट गरेर होइन।
होइन, इम्बोर्स नम्बर अनिवार्य भने त्यो सम्भावना छ अहिले फेरि सरकारले।
सुन्नुहोस् न, अब अहिले डिजिटाइज गरेर इम्बोर्स नम्बर राख्नुहोस्, हाम्रो टेन्डर भइसकेको छ। अब त्यो इम्बोर्स नम्बर के भने तपाईँको त्यो इम्बोर्स नम्बर गाडी मोटरसाइकल राख्नु हो भने कुनै पनि कुरामा त्यहाँ चिप्सहरू हुन्छ, कुनै पनि कुरामा तपाईँको एक्सिडेन्ट पऱ्यो अथवा तपाईँहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने त्यो नम्बर चाहिँ हामी स्क्रिनिङ गऱ्यौँ भने चाहिँ त्यो सबै तपाईँको डिटेल आउँछ, त्यो चाहिँ अगाडि भइसकेको छ।
हजुर
राख्दिने राख्न पनि सुरु गरिसकेका छन्। त्यो नहुने असम्भव कुरा होइन। तर अहिले कुरा के हो भन्नुहुन्छ भने सर्भिस डेलिभरीको कुरा पनि अहिले तपाईँ यहाँ बसेर चाहिँ लाल पूर्जा तपाईँ प्रिन्ट गर्न सक्नुहुन्छ, यहाँ बसेर तपाईँ चाहिँ अब यो राष्ट्रिय परिचय पत्रको लिन सक्नुहुन्छ। गाउँ गाउँमा राष्ट्रिय परिचय नागरिकताहरू इलाका प्रशासन भन्यो, यो भन्यो, घरमा गएर पनि बाँड्न थालेको छ। केही नभएको चाहिँ होइन, तर जनताले यो मुलुकमा आम युवा बिनाको विकास कल्पना गर्न सकिन्न। यो मुलुकको लाखौँ लाख युवाहरू बाहिर जानुभएको छ। स्टुडेन्टहरू अब कलेजहरूमा स्टुडेन्ट नपाउने अवस्था रह्यो सारा। अब त्यसको पछाडि के रहेछ भन्नुहुन्छ भने हाम्रो पढाइ कमजोर भएर पनि होइन, पढाइ पनि हाम्रो राम्रो छ। त्यसपछिको भविष्य उहाँहरू चाहिँ विदेशमा के छ भने 20 घन्टा काम गर्न पाइन्छ अरे, स्टुडेन्टमा 25 वर्ष 25 घन्टा काम गर्न पाउँछ, पढ्दै पढाउनु होइन, पढ्दै गर्नु लर्न एन्ड अर्न भनेर जुन छ हामी भन्छौँ त्यो होइन, त्यो लर्न एन्ड अर्नलाई हामीले अहिले यसपालि बजेटमा राखेको छौँ।
पढ्दै कमाउँदै भन्नु नि, पढ्दै कमाउँदै। ओ हो हो, त्यो अवसर छ के?
हामीले यहाँको चाहिँ औद्योगिक घरानाहरूलाई, कर्पोरेट हाउसहरूलाई र उद्योगहरूलाई, इभेन गभर्मेन्ट सर्भिसमा पनि हामीले के भनेको छौँ, अब +2 को पढेका विद्यार्थीहरूलाई चाहिँ त्यसपछि ग्रेजुएसन अन्डर ग्रेजुएसन गरेकालाई चाहिँ कमसेकम हामीले काम लगाउँ, उनीहरूले पनि 2-4 हजार 5 हजार चाहिँ खाजा खर्च भए पनि उनीहरूले निकाल्न सकुन्।
हजुर
र लर्न एन्ड अर्नको जुन चाहिँ थ्योरी छ अहिले हामी त्यसको क्याम्पेनमा छौँ।
हजुर,
अहिले विद्यार्थीहरू चाहिँ अमेरिका गयो भने आफ्नो पकेट खर्च पनि निकाल्न पाइन्छ, पढ्न पनि पाइन्छ भनेर त्यसपछि चाहिँ पिआर पाइएला, ग्रिन कार्ड पाउनुहोस् भनेर खोजेको हो होइन, युवाको चाहना त्यो हो होइन।
ओ सुरक्षित लाइफ त खोजिरहेछ नि त युवाको, त त्यही हो चाहना। देशमा असुरक्षित भयो होइन,
अब त्यसकारण चाहिँ अहिले हेर्नुहोस् न, हाम्रो पिँढीको जो जीवनस्तर थियो अहिलेको जीवनस्तर चेन्ज छैन होइन। अहिले जुन स्वास्थ्यको सेवा हरेक गाउँ गाउँमा स्वास्थ्य सेवा पुगेको छ, अब केही पनि छैन भनेर हरेक 700 चाहिँ होइन 753वटा चाहिँ उसमा अहिले पालिका अस्पतालहरू छ होइन।
पर्याप्त छैन भन्न खोज्या।
अब सिटामोल पाइएन, अब हिजो कहिले कुरा गरे हो, कहाँ सिटामोल पाइँदैन होइन, देशभरि छ, देशमा
सिटामोल देशभरि छ मानिज्यू, डडेलधुरादेखि लिएर कञ्चनपुर 12 बजे सबै।
सबै ठाउँमा हरेक पालिका सुन्नुहोस् न, हरेक काठमाडौँमा त हामीले घर घरमा चाहिँ यो चाहिँ जहाँ काठमाडौँमा त अर्बन क्षेत्रमा घर घरमा ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ सुगरको र हामीले चाहिँ प्रेसरको औषधि पुऱ्याउँछौँ हामीले होइन। अहिले यो चाहिँ 8 किसिमको रोग छ, बिमा छ, 1 लाख 2 लाख रुपियाँ बिमा छ होइन, त्यो पनि गरिरहेको छ। र कुना कन्दरामा पनि अहिले जुन सरकार भन्छौँ हामीले 753 सरकारको अहिले हरेकमा पालिका पुगेको छ। पालिकामा चाहिँ त्यहाँ हरेकका चाहिँ नर्स, अयम, डाक्टर छ होइन, छ होइन, स्कुल।
घरमा धारा झर्या छ, स्कुल बन्या छ, उपचार छ, त्यसो भए घरमै।
अनि त्यो किसिमले जहाँ अर्बान छ गरिरहेको छौँ। र हिजोको जस्तो चाहिँ
अनि जनताले किन त भोग गर्न पाएन, सुख प्राप्त गरेन भन्नुहुन्छ त त्यसो भने?
होइन, कहाँ तपाईँले भोट गर्न पाएको छैन भने हिजो मैले देख्दा देख्दै काठमाडौँमा हेर्नुहोस् होइन, मैले मेरो पिँढी देख्दा देख्दै नाङ्गो खुट्टा 25-30% मेरै गाउँमा यहाँ किर्तिपुरमा बस्छु, 25-30% मान्छेले चाहिँ गोडामा जुत्ता हुन्थेन।
हजुर।
दसैँमा त्यहाँ माया साथै मासु खान पाउँथेन। खानाको अवस्था कस्तो थियो, मकै भटास मुस्किलले पाउँथ्यो होइन।
हजुर।
अब जीवनस्तर उठेको छ, नउठेको होइन।
ए
तपाईँ चाहिँ अहिले तपाईँले च्यातिएको लुगा, फाटेको लुगा, खाली खुट्टा तपाईँले हुम्ला जुम्ला पनि देख्नुहुन्न, हेर्नुहोस् टिभीहरू। तर के भने चाहिँ यहाँको युवाहरू बाहिर गइदिए र नेताहरूले करप्सनमा चाहिँ नियन्त्रण गर्न सकेन, नेताहरू धनी भए र आम जनताहरूले चाहिँ त्यही करप्सनको पैसा पनि आम जनतालाई स्वास्थ्य, शिक्षा र रोजगारीमा दिन सकेन, नेता सुविधामुखी भए।
जनशक्ति।
नेताहरू चाहिँ अलिकति चाहिँ काठमाडौँमा चाहिँ ठुल्ठुला घर बनाउने, नेताका छोराहरू अमेरिका बेलायत पढ्ने, त्यो आक्रोश त्यतातिर छ। जीवन स्तरै नउठेको, केही पनि नभएको कमाउनेतिर गयो, त्यसलाई नियन्त्रण गर्नुपर्छ र त्यो चाहिँ हुनुपर्छ।
राजनीति चाहिँ भ्रष्टाचार गर्ने कमाउनेतिर गयो।
राजनीति भने सेवालाई हुनुपर्छ, सेवाको भावना राजनीति भएर र कुनै पनि नेताहरू चाहिँ संसद भन्ने बित्तिकै लाज मर्नु भइसक्यो, यो त फटा, यो बदमास, यो भ्रष्टाचारी भनेर एउटा बिल्ला लगाउने अवस्था
हो, तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूले बोलेको त सुन्छन् नि जनताले, हेर्नुहोस् त।
सुन्छ। त्यसकारण त्यसलाई अब कसरी हामीले चाहिँ आफ्नै रिसोर्सेसमा आफ्नै आफूको युवाहरूलाई श्रम र उत्पादनसँग जोडेर यो मुलुकमा हामीले रोजगारी दिनु सक्नुपर्छ होइन।
हो, होइन, यो सरकारले 7वटा साइन गरेको त्यो मात्रै गर्यो भने पुग्थ्यो के?
होइन होइन सातवटा हेर्नुहोस् न, एउटा होइन सातवटा साइडमा सुशासनकै कुरा हो, सर्भिस डेलिभरी कुरा हो।
हेर्नुहोस् त बुदा। हो
एउटा मुख्य कुरा के हो भने हामीले 72मा संविधान बनाइसकेपछि यो मुलुकमा 48 साल नहुनु 7 सालदेखि कहिले पनि 5 वर्ष कुनै पनि एउटा प्रधानमन्त्री भएर कुनै पनि पहिला त पार्टी नै थिएन, नबनेको अवस्था रहेछ।
हो
र अहिले सरकार बनाउनुको पछाडि एउटा स्थिर सरकार पनि हाम्रो एजेन्डा हो।
हामी कुनै हालतले पनि 6-6 महिना 3-3 महिना प्रधानमन्त्री बदल्ने, मन्त्री बदल्दाखेरि त्यसै कारण हो।
यी गठबन्धन सरकारै देखाउने हामीले।
अहिले यो समानुपातिक र जुन चाहिँ 60-40 हामी गर्छौँ, अब यसलाई हामीले चाहिँ समावेशी र समानुपातिक हिजो त एउटा चाहिँ दलितको छोराले चाहिँ मन्त्री हुने अथवा चाहिँ सांसद हुने त सपना देखाएको थिएन नि त। आज 15-20 जना त दलित वर्गको मात्रै चाहिँ सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, हाम्रो सहमन्त्री हुनुहुन्छ, जीवन परिवार हुन्छ, वीर विश्वकर्माहरू धेरै नेताहरू आइसक्नुभयो, प्रवक्ताहरू हुनुहुन्छ।
हजुर, सहमहामन्त्री जीवन परियार हुनुहुन्छ होइन? प्रवक्ताहरू हुनुहुन्छ। हो।
त्यसरी आउँदाखेरि अब मुख्य कुरो चाहिँ के हो भने अब हामीले चाहिँ रोजगारीमै हाम्रो कृषि नै हो, हाम्रो पर्यटनै हो, हाम्रो जलविद्युतै हो। अब हामीले अहिले चाहिँ उसको चाहिँ 2035सम्म 28,500 जलविद्युत चाहिँ उत्पादन गर्छु भनेर चाहिँ एउटा लक्ष्य राखेको छ। करोडौँ पैसा चाहिन्छ। हामीले 10 वर्षमा 25 भयो, 10 वर्षमा 28,000 होइन 20,000 अथवा 14,000 मात्रै हामीले उत्पादन गर्न सक्यौँ भने हाम्रो पर क्यापिटल त कहाँ पुग्छ? यसपालि हामीले चाहिँ आयात निर्यातमा सुन्नुहोस् न, परिकल्पना मात्रै होइन, हेर्नुहोस् न, हिजो 46 साल पहिला यहाँ कति सडक थियो, 46 साल पहिला कति हाम्रो चाहिँ विद्युत थियो, 46 साल पहिला कतिवटा एयरलाइन्स थियो, 46 साल पहिला कतिवटा ब्याङ्क थियो, 46 साल पहिला कति अखबार थियो, 46 साल पहिला कति टिभी थियो।
होइन, सरकारले त सङ्कल्प गरेको छ, परिकल्पना गरे, सपना देखाएको छ।
त्यसलाई नबिर्स, त्यसलाई त हामीले हेरेका छौँ नि होइन।
हजुर,
एउटा गोर्खापत्र नयाँ सन्देश थियो होइन।
केही विस्तार भयो, विकास भयो,
अब ब्याङ्कहरू अहिले मेरो किर्तिपुरमा हेर्नुहोस् 15वटा ब्याङ्कको शाखा छ, त्यो त त्यहाँ ब्याङ्कको सुविधा छ होइन, होइन ब्याङ्कको सुविधा त्यो त त्यहाँ चाहिँ घाम तापेर बस्न पठाए होइन नि, उसले लगानी लिएला, निक्षेप लिएला, चलायमान अर्थतन्त्रलाई चलायमान गर्ला।
त्यो सुविधा पुगेको छ, ब्याङ्कको सुविधा छ, नेटवर्किङको सुविधा छ।
हरेक पालिकामा अहिले पुगेको छ ब्याङ्कहरूको सुविधा।
ए, जनताको पहुँचमा छ।
अब शोषणमा हरेक पालिकामा छ।
ए,
अर्बन एरियामा चाहिँ 10 परि हेटौँडा, वीरगन्ज अथवा भैरवा अथवा विराट, यसमा त कति छ कति छ ब्याङ्क होइन।
जुम्लातिर पनि पुगेको छ होइन, हुम्ला पनि पुगेको छ, कर्णाली जिल्ला सबै।
जुम्ला पनि पुगेको छ, हुम्ला पनि, सबै ठाउँ पुग्यो होइन। अब एउटा कुरो ब्याङ्क मात्रै पुगेर भएन, त्यसलाई आर्थिक चलायमानतिर लाग्नु पऱ्यो, उनीहरूको बचत छ भने लिइदिनु पऱ्यो र कृषकहरूलाई चाहिँ हामीले चाहिँ लगानी पनि गरिदिनु पऱ्यो, उनीहरूको उत्पादनहरूलाई बजार पनि गरिदिनु पऱ्यो। ठाउँ ठाउँमा चाहिँ अहिले चाहिँ कोल्ड स्टोरेज बनाइरहेको छ, त्यसले मूल्य पनि एउटा स्थापना गर्छ।
हो,
तर अहिले मुख्य चाहिँ आक्रोश, जनताको आक्रोश भनेको जीवनस्तर उठेर भन्ने आक्रोश होइन, नेताहरू करप्टेड भए र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन, ग्रे लिस्टमा पुग्यो, त्यस कारणले चाहिँ नेताहरूलाई अब सेकी जानुपर्छ, यिनीहरूको हैसियत देखाउनुपर्छ र यिनीहरू धेरै सुविधामुखी भएर धेरै करप्सनमा गए भन्ने त्यसलाई आक्रोश छ।
भ्रष्टाचारी भए, ग्रे लिस्टमा पुग्यो मुलुक।
सर्भिस डेलिभरीतिर पनि अलिकति आक्रोश छ, त्यसलाई पनि छिटो छरितो गरिदेऊ नागरिकता लिनलाई होइन।
अब त बर्खा मास बाढीहरू हेर्नुहोस् त।
मेरै क्षेत्रमा हेर्नुहोस् न, मेरै क्षेत्र यो काठमाडौँ क्षेत्र नम्बर 10मा त्यो टल्कु डुडे चौर र चाहिँ उसको छैमाले भने दुईवटा गाउँ थियो पहिला, अहिले नगरपालिका भयो।
हजुर हजुर।
त्यो गाउँमा म 49 सालमा जिल्लामा आउँदाखेरि जिल्ला परिषद हुन्थ्यो, त्यो विगत ठाउँमाबाट आएको भनेर, विगत ठाउँमा आएको भनेर तिनीहरूलाई होटेल दिन्थ्यो, 3 दिन बस्नको लागि होटल खर्च दिन्थ्यो, किन उहाँ जानै सक्दैन भन्ने कुरो।
ओहो,
आज त्यो ठाउँमा 20 मिनटमा आइपुग्छ, जस्ट 20 मिनट। अब यो विकास होइन। हिजो विगत ठाउँमा उनीहरू फर्किनै सक्दैनन्, 3 दिन परिषद चल्थ्यो, 3 दिन यहीँ बस भनेर 200-200 रुपियाँ होटल भाडा र खाना दिएर उनीहरूलाई चाहिँ छुट्टै लप्से फेदी र डाङ्ले भारे भन्ने छ साँखुमा दिन्थ्यो भने आज 20 मिनटमा आइपुग्नु सक्छ होइन।
हजुर। होइन, त्यतिमै सीमित हुनु भएन भन्ने होला क्या उहाँहरूको, बढ्नु पर्यो भन्ने होला।
होइन, अब चाहना छ होइन। सुन्नुहोस् न, मेरै ठाउँमा चाहिँ अहिले दिनको चाहिँ 20 ट्रक चाहिँ तरकारी आउँछ, ट्रक दिनको कालीमाटीमा, मैले दावाका साथ भन्छु।
बेस्ट त्यहाँबाट।
त्यहाँबाट कालीमाटीमा आएर दक्षिणकाली, छैमले र टल्कु सेतीदेवीबाट तरकारीहरू जे छ चाहिँ सिजन भेजिटेबलहरू, त्यति मात्रै होइन, हामीले कुवेत एक्सपोर्ट गऱ्यौँ त्यहाँको तरकारी कुवेतमा होइन।
ओहो, हजुर, कुवेत।
हरेक हप्ता त्यसलाई चाहिँ उसको क्वारेन्टाइनमा टेस्ट गराएर यहाँबाट खाली प्लेन जान्छ, हाम्रो केही छैन, त्यसको हामीले चाहिँ पठाइरहेछौँ। र हरेक घर अहिले तपाईँले छाप्रो घर देख्नुहुन्न।
ओहो, बस्तीमा विकास भएको छ।
म हेर्दा हेर्दै म जाँदा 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 मैले राजनीति गर्दा गर्दै 49 सालमा म पहिलो प्रतिनिधि हुँदाखेरि चाहिँ 99% चाहिँ परालको र चाहिँ ढुङ्गाको र चाहिँ उसको चाहिँ टायलको छाना हुन्थ्यो भने आज सबैको घर चाहिँ एउटा देख्नुहुन्थ्यो, एउटा देखाउनु, चाहे त्यो तामाङ बस्ती होस् चाहे दलित बस्ती होस्, एउटा सिङ्गल हाउस छैन। कि हामीले त्यहाँ पानी पुऱ्याएको छौँ, हामीले बत्ती थिएन बत्ती पुऱ्याएका छौँ, सडक पुऱ्याएको छौँ, विद्यालय पुऱ्याएको छौँ, हामीले चाहिँ राम्रो राम्रो भूकम्पपछि चाहिँ डोनेट पनि दियो, भयङ्कर भयङ्कर राम्रो राम्रो विद्यालय पुगेका छौँ। अब चाहिँ स्कुलमा बसेर डिजिटाइज बोर्डहरू छ सबै, हिजो जस्तो चक डस्टर चाहिँ उ गरेर धुलो उडाउनु पर्दैन, सारा डिजिटल स्मार्ट बोर्डहरू राखेका छौँ। भन्दा कमी कमजोरी छैन, बिस्तारै उठिरहेको छ, जनताको जीवन उठेको छ होइन।
तर जनप्रतिनिधि सिरियस चाहिँ हुनु पर्यो के?
सुन्नुहोस् न, अब एउटै कुरो के यो मुलुकमा भ्रष्टाचार बढ्यो भन्ने कुरोमा यो चाहिँ भ्रष्टाचार चाहिँ एकदमै बढ्यो र हाम्रो नियम कानुन कमजोर भयो, अनुगमन र नियमन भएन, त्यसकारण यो धनी धनी बढी भए र गरिबहरूलाई चाहिँ त्यस्तो जीवनस्तर सोचे जस्तो आउन सकेन भन्ने एउटा आक्रोश छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। तर केही पनि भएन यो मुलुकमा, हिजो केही पनि थिएन, हामीले हेरेको छौँ त यो मुलुकमा केही छैन। तपाईँले के हेर्नु भएको छ त? मैले हेरेको छु नि त होइन।
हजुर हजुर हजुर।
अब तपाईँले हेरेको चाहिँ होइन, तपाईँले सुन्नुहोस् न, तपाईँले हेरेको चाहिँ हाम्रो चाहिँ जीवनशैली तपाईँको बच्चाले त देखाएको छैन नि, अब बच्चाले त देख्दै देख्दैन उसले होइन।
अब अहिलेका पुस्ताहरू किन रोकिएन भन्ने पनि हो के? हजुर। ओ केही भए तर केही हुन अझै बाँकी छ होइन, धेरै बाँकी गर्नु छ होइन।
अब तपाईँ होइन होइन बाँकी धेरै गर्नु छ, तर हामीले विशेष गरेर हाम्रो सोच साथ मैले भने नि, हामीले जलविद्युतमा 20,000 मात्र उत्पादन गर्नु 20 खरब आउँदो रहेछ त। के गर्न पर्ने? उत्पादन गर्नुपर्ने, एकचोटि उत्पादन गर्नु ट्याक्क स्विच दिन्थ्यो, खुर्र भित्रबाट पैसा चाहिँ आउँछ। हामीसँग जे छ त्यही व्यक्ति हो त होइन।
अनि धेरै छ हामीसँग खेर गएको छ।
होइन, अब हामीले चाहिँ यो स्टक अब हिजो सुन्नुहोस् न, 200 थिएन 40 साल पहिला, मेगावाट बत्ती थिएन, आज 3700 पुऱ्याएको छौँ। 3700 त पुग्यो त, 3700 पुग्यो भन्दा भोलि 20,000 पुग्छ त्यो कुरा छैन
अब यो सरकारले त तपाईँ आफै भन्नुहुन्छ यो सरकारले गर्नुपर्ने काम गरेन त भन्नुभएको हो नि त,
होइन। जति गर्नुपर्ने हो जनताले जति चाहेको होइन, सोच साथ होइन।
किन सकेन त? हेर्नुहोस् त, यति ठुलो बलियो सरकार हुँदा हुँदै मूलधारको पार्टी मिलेर सरकार बनाएको छ, अनुभवी मन्त्रीहरू प्रधानमन्त्रीहरू हुनुहुन्छ।
मैले भने नि होइन, मैले भने त जति जनताले अपेक्षा गरेको जुन गतिमा दौडाउनु पर्ने हो त्यति दौडेर ठुला दुईवटा पार्टी मिलेका थिए। यो बिचमा चाहिँ 2-4-5 वर्ष मान्छेले चाहिँ ओभरनाइट चाहिँ पुल बनाउन थालिसके, एक चाहिँ होइन
हो, त्यहाँ हर्क साम्पाङलाई हेर्नु न, 2 वर्षमा उहाँले काया पलट गर्नु भएको छ, जनता धरानका बासिन्दाले भनिरहनु भएको छ त।
त्यही त। अब मान्छेले चाहिँ त्यही त, अब यो विकासको भनेको अहिले त हेर्नुहोस् त, अब चाइनाले चाहिँ अब 100 किलोमिटर बाटो 100 घन्टामा इन्डियामा बनाइदियो, अब हामी कहाँ चाहिँ 10 किलोमिटर 10 वर्षमा पनि हुँदैन।
हजुर।
यो हाम्रो क्षमता बढाउनु पर्यो र हामीले विकास निर्माणमा जुन किसिमको जनताको छ कनेक्टिभिटी सबभन्दा ठुलो कुरो रहेछ। अब फास्ट्याग आउन लाग्यो, 1 घन्टामा तराई, 1.5 घन्टामा तराई काठमाडौँ हुने बित्तिकै एकदमै हाम्रो चाहिँ कनेक्टिभिटी, एउटा त कनेक्टिभिटी ठुलो कुरो रहेछ।
ओ
सडक मात्रै होइन, सडक चाहिँ विकास भनेर अहिले जुन भाष्य छ, सडक मात्रै विकास होइन, सडकमा हिँड्ने मान्छेको पनि विकास हुनु पर्यो, उनीहरूले तिर्न सक्ने टल तिर्न सक्ने पनि हुनु पर्यो, क्षमता पनि विकास हुनु पर्यो।
ओ ओ हो, त्यो क्षमतामा त विकास गर्नु पर्यो नि त।
अब स्वास्थ्य त राम्रो भयो, शिक्षा छैन त्यो पनि भएन, शिक्षा स्वास्थ्य राम्रो भयो, खाना छैन त्यो पनि राम्रो भएन।
अँ अँ अँ
त्यसलाई ओभरअल हिसाबले चाहिँ यसरी हामीले विकास गर्नुपर्नेमा ढिलो भयो, ढिलो भयो। जुन गतिले जानु
अब काङ्ग्रेस र एमालेको सरकार हुँदा हुँदै पनि ढिलो भयो के?
होइन, जुन गतिले लानुपर्ने हो लान सकेन। भ्रष्टाचारको सम्बन्धमा हिजो भ्रष्टाचार हुन्थ्यो, बाहिर आउँथेन होइन।
ओ हो,
अब अहिले चाहिँ अलिकति अब यति सामाजिक सञ्जालहरू सशक्त छन्, पत्रकारहरू सशक्त, कसैले छुस्स केही कुरा गर्यो कि त्यो कुरो चाहिँ आउँछ, त्यो चाहिँ त्यो स्वाभाविक रूपले होइन, नियोजित पनि आउँछ, भएको पनि आउँछ, तर आउँछ होइन।
कोही नियोजित पनि आउँछ, कोही चाहिँ भएको पनि आउँछ, त्यो धेरै अहिले प्रविधिको विकास पनि आछ।
तर हिजो त आउँथेन नि, अब हिजो थिएन, अहिले भयो भनेर मान्छेले भन्छ।
हो हो, होइन, 22-25 वर्ष पतञ्जलि काण्ड त धेरै पछि आयो नि त, धेरै वर्षपछि आयो।
त्यस कारण अहिले हो त हो, त्यस कारणले आयो त कारबाहीमा पनि अगाडि बढ्यो त होइन।
ओ हो, हजुर,
हाम्रै कङ्ग्रेसकै अन्य छ भने कोही जेलमा हुनुहुन्छ, कोही निलम्बनमा हुनुहुन्छ, त्यो कानुनले कामै गरेन भन्ने त होइन नि त,
ओ भनेपछि यो सरकार 5 वर्ष ढुक्कले जान्छ 84सम्म।
त्यो जान्छ। अब आउने 84सम्म यो सरकार लानुपर्छ, यसमा दुई मत छैन, हामी कुनै हालतमा कम्प्रोमाइज गर्दैनौँ।
हजुर।
र जहाँसम्म तपाईँहरूको अहिले आम पब्लिकको चिन्ता के हो भने भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल भएन गरिदेऊ, सुशासनलाई बढाइदेऊ र युवाहरूलाई बाहिर जानलाई चाहिँ रोक, कसरी रोक्ने हो भन्ने सम्बन्धमा अहिले कार्यक्रम आइरहेको छ।
ओ हजुर, तपाईँहरू अभियानमा जानुहुन्छ?
अब बिस्तारै
काङ्ग्रेस, नेपाली काङ्ग्रेसले क्याम्पेन चलाउँछ युवा रोक्नको लागि, देशमै गरी खानुपर्छ, बस्नुपर्छ भन्ने खालको।
अभियानमा एकदमै अभियानमा जान्छौँ, चलाइसक्यो त मैले भने नि, युवा होइन, युवाहरूलाई नेपालमै भविष्य छ भन्ने सन्देश दिनका लागि मैले भने नि, अब युवाहरूलाई अहिले सूचना प्रविधिमा एउटा ल्यापटपले चाहिँ दसौँ लाख बिसौँ लाख रुपियाँ कमाएर बस्नुभयो।
एक त गगन थापा हेर्नुहोस् त, किर्तिपुरकै तपाईँकै कुरा चर्चामा आयो।
हजुर हजुर, उहाँले यति राम्रो कुरा गर्नुभयो नि, अब त्यसलाई ट्रल बनाइयो होइन। अहिले नेपालमा सुन्नुहोस् न, मोर देन 10,000 IT एक्सपर्टहरूले 1 लाखदेखि लिएर 10 लाख 20 लाखसम्म महिना कमाउनु भएको छ नेपालमा बसेर होइन।
ट्रोल हुनुभयो उहाँ नेपालमै।
अब हामीले चाहिँ अहिले चाहिँ उसमा चाहिँ यो दशक बनाउने भनिरहेछौँ, सूचना प्रविधि दशक बनाउने भनिरहेछौँ। सालको 3 खरब कमाउँछौँ भनेर टार्गेट दिएको छौँ। अब IT एक्सपर्टहरू चाहिँ अब कलेजहरू छ, त्यही युवाले कमाइदिनु पऱ्यो नि त, अरूले कमाएर त कमाइँदैन, बुढापाकाले त IT चलाएर सक्दैनन्।
सक्दैन। हजुर, अहिलेको जमाना जेनजी पुस्ता भनौँ न, त्यसमा पनि होइन
त्यो युवाहरूलाई जेनजी पुस्ता होइन। अब जेनजी पुस्ताको सम्बन्धमा उहाँहरूले हिजोको देख्नु भएन के, हिजो नेपाल कहाँ थियो र अहिले कहाँ भयो भनेर ठ्याक्कै कम्पेयर गर्यो भने, तुलना गर्यो भने अलिकति भए पनि बढ्या रहेछ अथवा बढ्या छैन भन्ने उहाँले भएको रहेछ होइन।
त्यो तुलना गर्न। केही निर्माण त भएका छन्, सुरुवात त भएको छ।
कनेक्टिभिटीमा चाहिँ हिजो एउटा चाहिँ वीरगन्ज जान पऱ्यो भने 3 दिन लाएर म गएको छु नि त। आज अस्ति हेटौँडा जाँदाखेरि 2 घन्टामा हेटौँडा पुगेँ, 2.25 घन्टामा यहाँ, 4 घन्टामा त म आएँ त। 6 बजी बिहान हिँडेको 11 बजी म खाना खान आएँ होइन। अब हिजो भैरवा जाने, डडेलधुरा जाने, डोटी जाने, कनेक्टिभिटीको कुरा गर्दा त हप्ता 10 महिना दिन हिँडेर आएको भनेर त सिद्धिचरण श्रेष्ठ कवि चाहिँ म 7 दिन लाएर ओखलढुङ्गाबाट 9 दिन लाएर काठमाडौँ प्रवेश गरेँ भन्थ्यो।
हजुर, एक हप्ता लाग्थ्यो होइन? हो हो, काठमाडौँ आएको कुरा, कथा थिए, कविता थिए।
आज ओखलढुङ्गा 5 घन्टामा 6 घन्टा ओखलढुङ्गा पुग्ने भयो। हुँदैन भए त होइन त, भएको छ। तर नेपालको भौगोलिक अवस्थाले गर्दा हाम्रो ज्यादै खर्च, अझ भारतमा पनि तपाईँले उत्तराखण्डतिर हेर्नुहोस् त विभत्स छ।
हो
हाम्रो भौगोलिक कारणले चाहिँ हामीले चाहिँ बाटो बनाउँछौँ, ठुलो बाटो बनाउँछौँ, भत्किया छ, उ गरेको छ, पहिरो गएको छ, विनाश भइरहेको छ। त्यसले गर्दा हाम्रो दिगो विकास कहाँ हुन्छ, हाम्रो उत्पादन र रोजगारी कहाँ हुन्छ भनेर हामीले फरक किसिमले सोचेर हामीले यो मुलुकलाई लानुपर्ने विकल्प जानुपर्ने अवस्था छ।
ओ हो, विकल्प खोजेर जानु सक्नुपर्छ।
र अहिले चाहिँ एकदमै हुन्छ, एकदम हुन्छ होइन।
पार्टीमा यो विषयमा छलफल हुन्छ, सरकारलाई यसरी जाउँ, मन्त्रीहरूलाई यसरी गरौँ भन्ने खालको कुराहरू।
सुन्नुहोस् न, एकदमै हुन्छ। पहाडमा धेरै चाहिँ कनेक्टिभिटीबाट त्यसले दिन सक्दैन उत्पादन। पहाडमा हामीले फलफुल विकास गर्ने हो कि पशु जस्तो हिजो अवस्था थियो हेर्नुहोस्, आज यो कुखुरामा हामी आत्मनिर्भर भइरहेछौँ, मासुमा अन्डाको कुरामा भइरहेछौँ, खसीहरू यो मिटहरूमा हामी भइरहेको छौँ।
मासुको कुरा, अन्डाको कुराहरूमा छ होइन?
हिजो त जम्मै भारतबाट आउँथ्यो होइन, अब बिस्तारै होइन, अब अहिले चाहिँ भारतबाट खसीहरू आउन छोड्यो होइन, कुखुराहरू पनि आउन छोड्यो, यिनै उत्पादन भएको छ होइन।
अझ बढी प्रचार प्रसार भएको छैन। अब तरकारी पनि रोप्नु सक्नु पर्यो हामीले।
अब तरकारी पनि अब अभियान हेर्नु धादिङमा मैले भने त मेरो एउटा क्षेत्रमा बिहान 3 बजेदेखि 7 बजेसम्म कालीमाटीमा 20 ट्रक, त्यो टाटा मोबाइल भन्छ हामी, त्यो 20 ट्रक आउँछ।
हेर्नुहोस् त, दुधहरू आइरहेछ उहीँबाट।
फेरि त्यो ऊ पनि कृषक आउनै पर्दैन, आफ्नो बारीको जे उत्पादन काउली छ कि अथवा बन्दा छ कि अथवा काँक्रो छ कि फर्सी छ कि अब बोडी छ कि टक्क किलो आफ्नै घरमा सानो चाहिँ ओही मिसिन छ, ओही छ, अनि त्यहाँ सट्ट गएर चाहिँ आफ्नो एउटा चाहिँ उसको बोरामा चाहिँ 10 किलो छ, ए बाबु कालीमाटी गएर पैसा ल्याइदेऊ त भन्यो, त्यसले सबै कलेक्ट गर्छ।
कति हामी घरमै व्यापारी पाउनुहुन्छ उहाँले।
ए तपाईँको 30 रुपियाँले चाहिँ 10 किलो चाहिँ 300 रुपियाँ आयो आमा भनेर दिइदिन्छ सहकारीका मार्फतबाट त्यहाँको। अब त्यो नभएको भनेर टोटल हुँदै भएर काम त गर्नु पऱ्यो नि त। काम हामीले पुर्याउने भनेको पूर्वाधार हो। सिँचाइ पुर्याइदिएका छौँ, बत्ती पुर्याइदिएका छौँ, हेल्थ पुर्याइदिएका छौँ, एजुकेसन विद्यालय राम्रो छ, बजार पुऱ्याएको छौँ, बाटो पुर्याइदिएका छौँ।
बजार पुर्याइदिनु पर्यो।
अब जनतालाई हामीले सूचित गरेर
होइन, तपाईँको क्षेत्रमा होला मान्नेछु, तर देशका क्षेत्रहरूमा पनि हेरौँ न।
देशमा सबै ठाउँमा छ भने तपाईँ पाँचखालमा जानुहोस्, तपाईँ धादिङमा जानुहोस् होइन, तपाईँ नुवाकोट जानुहोस्, अब आइरहेको छ।
ए
अब एउटा कमी कमजोरी के छ भने चाहिँ अहिलेको जेनजी पुस्ताले हिजोको कम्पेयर गर्दैनन्, हिजोको अवस्था र अहिले श्रम र उत्पादनसँग मान्छे भागे के गर्नुपर्ने त्यहाँ थियो, पसिना नबगाइकन उत्पादन नबनाइकन कुन मुलुकले विकास भएको छ र होइन, त्यो बन्दै छैन नि।
ओ आत्मनिर्भरै बन्दैन नि। अह
अब कोदालो डोको नबोक्ने, कोदालो नचलाउने अथवा ट्र्याक्टर नचलाउने, गोबर, अब गोबर नसोरिकन दुध खान पाइन्छ होइन, अब धान नरोपिकन भात खान पाइन्छ, मकै नरोपिकन चाहिँ मकै खा, अब त्यो मकै त कहाँबाट फल्छ भन्दाखेरि मकै त घोगामा आउँछ भन्ने जस्तो कुरा गरेर त भएन नि।
गोबर नसोर्ने। हो हो, हजुर, ओ माटोसँग भिज्नु पर्यो, युवा जेनजी पुस्ताहरू भिजाउनु पर्यो, त्यो खालको कार्यक्रम नीति तथा बजेट आउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो।
त्यसकारण बाटो छ भिन्नु पऱ्यो, हाम्रो अथाह सम्भावना बहुत छ। त्यो कार्यक्रम हो, त्यो कार्यक्रम आएको छ र केही कमी कमजोरी मैले भने नि, मैले नीति निर्माणमा योजनामा केही कमी कमजोरी, जम्मै राम्रो भयो त यो गुनासै आउँदैन, कमी कमजोरी भएछ।
अह
त्यसले अहिले दुईवटा ठुलो दर्को पनि छ।
यो त सुझाव हो नि सरकारलाई, सत्तालाई।
अहिले हामीले चाहिँ यो एउटै चाहिँ यो पार्टीले पनि बहुमत नल्याउने भएको हुनाले अहिले यसलाई चाहिँ 1 नम्बर 2 नम्बर बुँदामा हामीले चाहिँ संविधान संशोधन गरेर अब हाम्रो चाहिँ सामाजिक बनोटै यस्तो छ, त्यहाँ दलित पनि छ, पहाड पनि छ, हिमाल पनि छ, जनजाति पनि, त्यसलाई इग्नोर गर्न सकेन। त्यो नगर्ने कसमा उहाँहरूलाई पनि अब हामीले समावेशी समानता भन्छ, उहाँहरूको सङ्ख्या पनि नघट्ने। अब उहाँहरूले त सुविधाबाट त उहाँहरूलाई जति वर्गको यो मुलुकै होइन या चाहिँ इलिट क्लासले मात्रै संसदमा पुग्नुपर्छ भन्ने त्यो त भएन, उहाँहरूको पनि प्रतिनिधित्व हुनु पर्यो, उहाँहरूको प्रतिनिधित्व अझ बढ्ने र बहुमत पनि आउने त्यो किसिमको मोडालिटीमा अब संविधानमा पनि निर्वाचन पद्धति र प्रणालीमा चाहिँ अलिक विकास गर्नुपर्छ र एउटा बहुमत जसले ल्याओस् भन्यो भने होइन, गठबन्धन गर्दैन भने त हामीले पहिल्यै निर्णय गरिसकेका छौँ होइन।
हजुर। भने 84मा तपाईँहरू सिङ्गल गठबन्धन गर्दैन नेपाली काङ्ग्रेसले। होइन, पटक पटक सुन्या हो भने फेरि पनि तपाईँहरू गठबन्धनमा जानुभयो नि त।
होइन पहिला पहिला त हामीले गठबन्धन गरेर हुन्छ हुन्न भन्नेको दुईवटा विचार त्यतिखेर आएको हो, हामीले निर्णय गरेका छैनौँ होइन।
हजुर।
अब अहिलेको चाहिँ यो उसले गर्दा अहिलेको जुन चाहिँ निर्वाचन संविधानले गर्दा 60-40को प्रोभिजनले गर्दा कुनै पनि पार्टीको बिरलै मात्रै प्राप्त हुन्छ गठबन्धन, त्यो अवस्थामा अन्य पार्टीसँग मिल्न पर्यो, अन्य बहुमत त पुर्याउनु पर्यो। बहुमत मिल्ने क्रममा तलमाथि हुने भयो, सरकार चाहिँ एकदमै छिटो छिटो चाहिँ ऊ ढल्न थाल्यो।
डल्ले भयो भन्नु न।
त्यसकारण त्यहाँ पनि हाम्रो कमी कमजोरी छ कि भनेर एउटा मुद्दा छ। 44सम्म हामी त्यो पनि लिएर जान्छौँ, अब सुरु गरेको छौँ।
हजुर।
त्यो समानुपातिक समावेशी, त्यो महिला, त्यो दलित, त्यो आदिवासी, त्यो जनजाति, त्यो मुस्लिमको प्रतिनिधित्व हुने र कुनै पनि जनताले चाहिँ माया गरेको पार्टीको बहुमत पनि आउने। 5 वर्ष टुक्कै के कङ्ग्रेस चलाओस् कि एमाले, माओवादीले, तर जो जसलाई चाहिँ उसले चाहिँ जनताले माया गर्छ त्यो आओस् भनेर एउटा त्यता पनि होमवर्क गर्दैछु। र म चाहिँ केमा म आशावादी छु, यो मुलुकलाई केही पनि भएन, सिद्धियो, उ गर्यो, अब जीर्ण भयो, अब खत्तम पारे भनेर यो जुन अहिले प्रचार गरिरहेछ त्यो प्रचार होइन होइन।
हजुर।
मैले देखेको चाहिँ नेपाल तपाईँले देख्नु भएन, तपाईँले देखेको नेपाल तपाईँको बच्चाले देखेको छैन होइन होइन।
हजुर। तर राम्रो नेपालको परिकल्पना त सबैले गरेका छन् होइन?
राम्रो नेपाल राम्रो हुँदैछ होइन।
त्यो लाइनमा चाहिँ हामी जानु पर्यो, सोचिनु पर्यो।
मैले देखेको सुन्नुहोस् न, म हिँडेर पढ्न जान्थेँ, अहिले म चाहिँ मोटरसाइकलमा गाडीमा चढ्छु होइन।
हजुर हजुर हजुर।
त्यो कल्पना त सबैको हुन्छ नै। अब केही काम यो भयो भने त्यो त भइहाल्थ्यो, त्यत्तिकै भए त्यत्तिकै हुन्छ होइन होइन होइन।
होइन, मेहनत त गर्नै पर्छ, खटिनुपर्छ।
अहिले भएको विकासको कुरा गऱ्यो भने जेनजी पुस्ताले के भन्छ भने त्यो त भइहाल्थ्यो नि, त्यो पनि विकास भएन। के विकास? जनताको जीवन उठेको छ, स्कुल घर अगाडि स्कुल प्राप्त, अब एउटा घर गाउँकै यहाँको चाहिँ स्कुल त्यहाँको मान्छे बस चढेर जान्छ, बच्चाहरू चाहिँ अहिले त्यो अवस्था भयो।
अह।
स्कुल राम्रो छ, स्वास्थ्य चौकी राम्रो छ, काठमाडौँमा मात्रै होइन, चाहे तपाईँ गाउँमा देशैभरि छ होइन, दरबन्दी छ, काहीँ अपुग होला, केही छुट्टी बस्यो होला, केही होला, गएर त्यो अर्कै कुरा हो।
देशैभरि छ।
तर सरकारको सोच स्वास्थ्यमा यो गर्छु, शिक्षामा यो गर्छु, रोजगारीमा यो गर्छु, योजना अनुसार गएको छ।
योजनासहित गएको छ त्यसो भए सरकार।
अनि त्यसकारण हामीले 753वटा सरकार बनाएको छौँ। उसले आफ्नो कानुन आफै बनाउँछ, आफ्नो रिसोर्सहरू आफै मोबिलाइज गर्छ होइन।
भने सरकारसँग भरपर्दा हुन्छ जनता, विश्वास गर्नु पर्यो।
अब अरू के उपाय छ त? सरकारसँग भर नपर्ने, कोसँग भर पर्ने त? सरकारसँग त हामीले लिएर आएको व्यवस्था हो होइन। बरु केही कमी कमजोरी छ भने यो गर भनेर एउटा पोजिटिभली भन्छ, थिङ्क पोजिटिभ do positive भन्छ नि, आलोचना गर्न पाइयो, स्वस्थ भन्यो।
सुझाव आलोचना गर्न पाइन्छ
अब मैले अहिले चाहिँ बाटो राम्रो गरेँ भन्यो भने त्यो त भइहाल्थ्यो नि बाटो। अब तपाईँलाई मैले दक्षिणकालीको बाटो कस्तो राम्रो छ भन्यो भने जेनजी पुस्तालाई मैले भनिदिएँ भने त्यो बाटो त त्यसै होइन।
होइन? त्यही बाटो पहिले हामी सडाइ जान्थ्यौँ, कस्तो खाल्टाखुल्टी थियो, अहिले राम्रो छ, अहिले पिच भयो।
अब जानुहोस् न, होइन 20 मिनटमा तपाईँ पुग्नुहुन्छ। अनि मैले भन्ने गर्छु बाटो कस्तो राम्रो भयो नि त भन्यो, बाटो त्यसै भइहाल्छ, त्यसै हुन्छ, बाटो त्यसै हुन्छ। हेटौँडा 2 घन्टामा म पुगेँ, त्यसै भयो होला त।
अह। अब हेटौँडाकै चर्चा गरौँ न त, हेटौँडामा चाहिँ के गरे तपाईँहरूले हेर्नुहोस् त।
त्यस्तो कुरा गऱ्यो त्यसै हुन्छ अरे।
खेल त त्यहाँबाट सुरु भयो नि त, बागमती प्रदेशबाट, काङ्ग्रेसमा
के कहाँ खेल सुरु भएको छ र? तपाईँहरू यो उतै लोकतन्त्र नै बुझ्नु भएन के?
होइन?
कङ्ग्रेसको कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, अहिले गठबन्धनको सरकार छ।
बहादुर सिंह लामाले त तपाईँले प्रतिक्रिया दिएको त सुन्नुभयो होला नि त।
केन्द्रमा 2 वर्ष चाहिँ केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुने, त्यसको पछिको 1.5 वर्ष चाहिँ चुनावमा चाहिँ शेरबहादुर देउवा हुने भनेर एउटा एग्रिमेन्ट छ।
हजुर।
त्यस्तै हाम्रो चाहिँ प्रदेशमा चाहिँ कङ्ग्रेसले 2 वर्ष पहिला गर्ने होइन, 1.5 वर्ष चुनावमा एमालेलाई दिने भन्ने छ। त्यसमा हाम्रो बहादुर लामा चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। हाम्रो आन्तरिक इन्द्र मान्य भन्ने पनि अर्को सांसद हुनुहुन्थ्यो, ऊ पनि स्वाभाविक रूपले म पनि मुख्यमन्त्री हुन्छु भन्ने कुरा हो। हाम्रो आन्तरिक एउटा सहमति थियो, त्यो सहमति भनेको एकै वर्षको, एक वर्षको सहमति पहिला बहादुर लामाले लिने, अर्को वर्ष इन्द्र बानियाले लिने भनेर त्यो सहमति हो भन्नुभएको छ।
ए तर उहाँले थाहा छैन भन्नुहुन्छ त फेरि, उहाँको प्रतिक्रिया सुन्नुभयो नि।
सोध्नुहोस् न, सोध्नुहोस् न, सोध्नुहोस् न, उहाँलाई बोलाएर सोध्नुहोस् न, कहाँ थाहा छ, मलाई थाहा छ भन्नुभएको छ उहाँले।
ए म माथि अन्याय भयो भन्नुभएको छ उहाँले।
होइन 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 होइन, त्यो केही पनि होइन, उहाँले क्लियर भन्नुभएको छ यो हामी एकै वर्ष बाँडेको हो। र त्यो पनि फेरि के भने चाहिँ संसदकै बाहिर त के हाम्रो 37 जना हुनुहुन्छ त्यहाँ सांसद, 37 जनाले नेता चुनेपछि त्यो संसदीय दलको नेता हुन्छ, त्यो प्रधानमन्त्री पनि हुन्छ होइन। गठबन्धन वा उसमा धारा 2 मा जाँदा नहोला होइन, होइन होइन, एकदमै होइन।
तपाईँ बानियाजीलाई जिताउन जानुभएको थियो होइन कहीँ यहाँदेखिबाट?
कुरा के छ भने अविश्वासको प्रस्ताव त्यहाँ पर्यो।
अच्छा।
अविश्वासको प्रस्ताव परिसकेपछि त्यो अविश्वासको प्रस्तावलाई निर्णयमा पुर्याउनलाई केन्द्र हाम्रो विधानमा केन्द्रीय पर्यवेक्षक जानुपर्छ भन्ने रहेछ।
ए
म पर्यवेक्षक भएर गएको, मैले बानियाको पक्षमा पनि मत मागिनँ। बहादुरजी कहिले म आउनु उहाँलाई सोध्नु होला, उहाँको म पर्यवेक्षक मात्रै भएको हो। उहाँले प्रक्रिया अगाडि बढ्नुभयो, निष्पक्ष प्रक्रिया तटस्थ।
तपाईँ तटस्थ बस्नुभयो।
मैले दुइटै साथी हो त, दुइटै साथी उहाँ केन्द्रमै हुनुहुन्छ बहादुरजी हामी।
अब एउटा के प्रश्न, काङ्ग्रेसले काङ्ग्रेसलाई सिद्ध्याउने रहेछ भन्ने हो, अन्तर्घातका कुराहरू जुन आइरहेको थियो नि, गुटले खायो काङ्ग्रेस होइन।
होइन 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 होइन, हेर्नुहोस् न, अस्ति गगन होइन होइन सुन्नुहोस् न, अस्ति शेरबहादुर दाई यहाँ उठ्दाखेरि गगन थापा उठ्नुभयो सबसे दलमा, उहाँले 25 पाउनु, उहाँले कति 64 कति 69 कति पाउनुभयो, सिद्धाउनु उठ्या हो त।
अब यो हजुर
नेतृत्व प्रतिस्पर्धाको लागि जसले
होइन, बहादुर लामा कहाँ गएको बेलामा मैले सभापतिलाई फकाएँ भन्ने खालको समाचार पनि अहिले भाइरल भइरहेछ नि त बानियाजीको फेरि।
होइन भने मैले भने त तपाईँको आज माउन्टेन टिभीबाट, तपाईँको यो प्रतिष्ठित टिभीबाट एकै वर्षको सहमति भएको भने म केन्द्रीय सदस्य हो, मैले झुटो कुरा त बोल्न सक्दिनँ नि होइन।
ए ओ जे हो त्यही भनिदिनु होला के, नभए किन काङ्ग्रेस यस्तो खेलमा लाग्छ, किचोलो सुरु भयो बागमतीबाट भन्ने छ।
त्यो मैले एकै वर्षको सहमति भएको बुझेँ। आज त यो विशुद्ध आन्तरिक कुरा हो, 37 जना सांसदहरूको चाहिँ कुरा हो, यो बाहिरी कुरा होइन।
हजुर
बहादुरजी र इन्द्रबहादुर बानियाको एकै वर्ष चाहिँ पहिलो बहादुरजी खाने, दोस्रो इन्द्रबहादुर बानिया खाने भनेर चाहिँ सभापतिसँग चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भएको छ।
पार्टीलाई धक्का लाग्दैन, असर गर्दैन त्यसो भए यस्ता कुराहरूले, यस्ता गतिविधिले।
किन लाग्ने होइन? अस्ति 25 वर्ष गगन थापा ल्याउनु भयो, अब धक्का लाग्यो त भने पार्टीमा नेतृत्व भोलि चाहिँ उठ्यो, भोलि चाहिँ 15 महाधिवेशन हुँदैछ, त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ। लोकतन्त्रमा बहुमत आउनेको चाहिँ जित हुन्छ, चाहे त्यो संसदमा होस् चाहे पार्टीभित्र होस्।
अच्छा
र अब हार्नेलाई चाहिँ सम्मान गरेर लिएर हिँड्न सक्नु पऱ्यो, जित्नेलाई पनि त्यही किसिमको हार्नेले सम्मान गर्नु पऱ्यो र एउटै मान्छे हुने भन्ने कुरो पनि भएन।
अच्छा
त्यस कारण त्यो कुरो बिल्कुल कुरा होइन। यसले पार्टीले धक्का पनि लाग्दैन, पार्टीको धक्का लाग्ने कुरो पनि होइन।
हस्,
अझै
कतै खेल चाहिँ बागमती प्रदेशबाट सुरु भयो काङ्ग्रेसभित्र भन्ने पनि त्यो म्यासेज पनि आयो के?
होइन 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 बिल्कुल होइन। अब के भने अब यसलाई धक्का लाग्ने कुरो पनि होइन। अब जो उहाँले पनि राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नु भएन उहाँले भने फेरि साथीहरूले उहाँलाई पनि अविश्वास गर्लान् होइन।
ए
तर यो कुरामा आन्तरिक कुरा हो, यसलाई बमन्डर बनाउनु जरुरी छैन। आन्तरिक त हुन्छ, नेतृत्वमा म हुँ भन्ने पनि कुरा हुन्छ होइन, अर्को होला भन्ने पनि कुरा हुन्छ।
अच्छा
यो आन्तरिक कुरा हो, यसले सुरुवात पनि होइन, यसले धक्का लाग्ने कुरा पनि होइन। यो विशुद्ध लोकतान्त्रिक चरित्र हो। हाँसी खुसीसँग चाहिँ फेस गर्नुभयो र चाहिँ एउटा नतिजा आयो र बहुमत सांसदले इन्द्रबहादुर बानियालाई भोट दिनुभयो, उहाँ जित्नुभयो।
ए
सिधै।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर। हस्।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो राजन केसी। उहाँसँग विशेष गरी सरकार, भ्रष्टाचार, सुशासन र समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।